आज म एउटा कथा लिएर आएको छु, सामाजिक सञ्जालमा भेटिएको कथा, ट्रु लभ स्टोरी भन्ने शीर्षक छ कथाको। एउटा केटाले जो एउटी केटीलाई धेरै माया गर्थ्यो। सुनौ हामी कस्तो छ उनीहरूको माया प्रेमको कुराकानी।
माया के होला, माया के होला।
देवले फोन गर्छ र सोध्छ, खाना खायो काली? र कालीले भन्छ, छैन, खाना मन छैन। देव भन्छ, किन, के भयो काली? काली भन्छन्, मलाई एउटा ड्रेस लिन मन थियो, तर बाबा मम्मीले नकिनिदिने रे, पैसा दिनु भएन किन्न। फेरि पनि देव भन्छ, के भयो त अनि बग्ली, म दिम्ला नि त। र भन्छन् कालीले, तिमीले कसरी किनिदिन सक्छौ, तिमीसँग त्यति धेरै पनि पैसा हुनु पर्यो नि। देव भन्छ, तिमी टेन्सन नलेऊ, बरु खाना खाऊ, छिटो चिसो भयो फेरि सन्चो हुँदैन चिसो खानाले। भोलिपल्ट केटाले आफूले सानैदेखि दसैँमा टीका लगाएर पाएको पैसाहरू जम्मा गरेर राखेको खुत्रुके फोर्छ र केटीलाई ड्रेस किनिदिन्छ। केटी, आज म धेरै खुसी छु, मलाई मन परेको ड्रेस किनेर लाउनु पाएँ, thank you so much, I love you Kale. यस्तै हाँस खेलमै 4-5 महिना बितिसकेको हुन्छ। त्यस्तै अचानक एक दिन कालीले म्यासेज गर्छिन्, देव अब हामी कहिल्यै मिल्ने छैनौँ, म अब एक धनी केटासँग बिहे गर्दैछु।
भूलेगा दिल जिस दिन तुम्हें, वो दिन जिंदगी का आखिरी दिन होगा। क्या हुआ तेरा वादा?
देव भन्छ, तर म तिमीलाई माया गर्छु नि। फेरि कालीको तुरन्त म्यासेज आउँछ त्यति भन्ने बित्तिकै, मायाले जिन्दगी चल्दैन देव, मेरो अरू पनि इच्छा चाहनाहरू छन् जुन तिमीबाटै पुरा हुन सक्दैनौ, किनकि तिमीसँग पैसा छैन। अहिलेको जमानामा माया र प्रेमले मात्रै केही हुनेवाला छैन, त्यसैले सक्छौ भने मलाई भुलिदेऊ, गुड बाई। उनको म्यासेज यति थियो। देवले फेरि पनि एसएमएस गर्छ, पैसाको गरिब त भए होला, तर मनको गरिब छैन काली, कुनै बेला आवश्यक पर्यो भने त्यो चिज पनि दिनेछु जुन तिमीले कहिले सोचेको पनि हुन्न होला। ख्याल राख्नु अनि सधैँ खुसी पनि राख्नु ल।
न सुनैको सिक्री न औठी हिराको, लगाइदिन्छु गहना मायालु कुराको, हे लगाइदिन्छु गहना मायालु कुराको, धनीलाई धनै हो, हो धनीलाई धनै हो, गरिबको धन भन्नु दुःखमा नै हो, हे गरिबको धन भन्नु।
त्यसको 2 हप्तापछि कालीले धेरै धनी केटासँग बिहे गर्छिन्। हेर्दा हेर्दै कालीको विवाह गरेको पनि 2 वर्ष बितिसकेको हुन्छ र पनि देवले कालीको पल पलको खबर सुन्ने कोसिस गरिरहेको हुन्छ।
कति दिन बिते कति रातहरू समयसँगै कहाँ छुटे हातहरू, रुन्छ हृदय धेरै बर्सन्छ आँसु, टुक्रेको मुटुले कोही त भनिदे कसरी म हाँसु।
त्यसैमा अचानक एक दिन काली बिरामी हुन्छ अनि उसलाई हस्पिटलमा लगिन्छ। डाक्टरले सरी, उसलाई बचाउन गाह्रो छ, यदि कसैले आफ्नो मुटु उसलाई दियो भने मात्र बचाउन सकिन्छ, 3 घण्टापछि केटी होसमा आउँछ भनिएको हुन्छ। केही समयपछि केटी होसमा आउँछ र भन्छ उसले आँखा खोल्दाखेरि आफ्नै आमा देख्छिन्। काली भन्छन्, मम्मी म कसरी बाँचेँ, कसले आफ्नो मुटु दिएर मलाई बचायो। मम्मीले यसो भन्नुहुन्छ, त्यही त हो जसले तिमीलाई पागल सरी माया गरिरहन्थ्यो। यो चिठी पनि दिएको छ, पढ लौ। चिठीमा लेखिएको थियो, काली, कुनै दिन तिमीले त्यो मुटु टुक्र्याएको थियौ, तर त्यही मुटु तिम्रो छातीभित्र धड्किरहेको छ। अब त्यसलाई कसरी टुक्र्याउन सक्छौ?
हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नींद तुम्हें ना आएगी।
Thank you.
हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नींद तुम्हें ना आएगी। छोड़ के ऐसे हाल में जो तुम जाओगे, सच कहता हूँ जा बहुत पछताओगे। परदेसी मेरे यारा मुझे ना रुलाना, तुम याद रखना कहीं भूल न जाना। परदेसी परदेसी जाना नहीं, मुझे छोड़ के है, मुझे छोड़ के। परदेसी परदेसी जाना नहीं, मुझे छोड़ के है, मुझे छोड़ के।